हजुर नमस्ते, म भागीरथ पौडेल र तपाईहरु हेर्दै हुनुहुन्छ नयाँ भिजन युट्युब च्यानल। तपाईहरुलाई थाहा छ यो च्यानलको मोटो टप ट्रिक्स मोटिभेसनल टप शैक्षिक न्युज हो। आज म तपाईहरुलाई टप ट्रिक्स जसले प्रास केन्द्रीय तहको तयारी गर्दै हुनुहुन्छ, बिनी तयारी गर्दै हुनुहुन्छ या शिक्षक सेवा, लोक सेवा, कुनै पनि सेवा तयारी गर्दै हुनुहुन्छ भने यो भिडियो नछुटाइकन हेर्नुहोला। मैले यहाँ एउटा टिपोट गरेर राखेको छु एउटा मेटेरियल, त्यो मेटेरियलमा जे जे भेट्छु सबै कुरा तपाईहरुलाई दिने प्रयास गरेको छु। यो भिडियोलाई नछोडिकन हेर्नुहोला। सबैभन्दा पहिला म तपाईहरुलाई प्रदेशमा रहेका जिल्लाहरू कतिवटा, कति प्रदेशमा कतिवटा जिल्ला रहेका छन् त्यसको बारेमा।
27 वर्षको यो ट्रिक हेर्नुहोला।
छोराले 64 वर्षको बाबालाई 5 वर्ष घुमेर आएर 31 पटक ढोक गरेछ र कुरा बुझ्नु भएको नै फेरि हेर्नुहोला। 27 वर्षको छोराले 64 वर्षको बाबालाई 5 वर्ष घुमेर आएर 31 पटक ढोक गरेछ विदेश गएर आएर है। त्यति बेला त्यसले पाएछ के भन्दा नयाँ संरचना नेपालको कतिवटा जिल्ला भन्ने कुरा सायद थाहा छ होला तपाईहरुलाई, 14वटा जिल्ला छ प्रदेश नम्बर 1 मा।
एकमा
र ती के कसरी पढेको छु मैले यसरी पढेको छु। पाँच थर ताप्लेजुङ इलाम र झापा, इलाम र झापा, भोजपुर तेह्रथुम धनकुटा र उदयपुर त्यहाँबाट, सङ्खुवा सभा सुनसरी मोरङ, सुनसरी मोरङ, ओखलढुङ्गा सोलुखुम्बु खोटाङ योजना, प्रदेश एकमा पर्छन् यी जिल्ला। 14वटा जिल्लाहरू। त्यसपछि गएर मैले प्रदेश नम्बर 2 का जिल्लाहरूलाई फेरि यसरी पढेको छु है।
यसरी पढेको।
प्रदेश 2 मा छन् जिल्ला 8, सिरा मौतरी सप्तरी सुरुबाट पढाउन राम्ररी, बारा पर्सा रौतहट पनि सर्लाही र धनुषा हो भनी पढाउन राम्ररी।
यसमा
अर्को छ फेरि ठुला जिल्लाहरू जुन क्षेत्रफलको आधारमा 5वटा, यसको सूत्र बनाएको छु डोहु तागो मु, बुझ्नु होला।
त्यस्तै गरी
कर्णाली प्रदेशका जिल्लाहरू 10वटा जुन छन् त्यसलाई जुका सुडो म रुस जाँदै हुँ। त्यस्तै गरेर मैले फेरि अर्को ट्रिक बनाएको छु। यो के हो भन्दा सगरमाथाबाट लिएर माछापुच्छ्रेसम्मको हिमालहरू पढ्ने तरिका। एक दिन म सगरमाथाको चुचुरामा कोदो रोप्न चढेको थिएँ। त्यहाँ कञ्चनजङ्घाबाट तातो हावा बगिरहेको थियो। म त्यही हावामा सैर गर्दै लोत्से, मकालु र चोयुतर्फ लागेँ। अचानक म धौलागिरीमा ठोकिन पुगेँ र झर्दा म मनास्लुको छेउमा पुगेछु। अनि मलाई अन्नै अन्नले भरिएका अन्नपूर्ण बा अन्नपूर्ण भगवानहरू आउनुभयो, गौरी शङ्कर साथमै लिएर माछाको पुच्छर समातेर मलाई सम्मान। अनि मैले त्यसपछि पढ्दै जाने क्रममा मैले भेटेको कुरा के थियो भन्दाखेरि यो जुन हामीले अक्षराङ्क पद्धतिलाई घोक्दाखेरि यो के के भयो हैन, कति कति भन्दा माथि ग्रेड आउँदाखेरि ए प्लस हुन्छ, ए हुन्छ, त्यसको चाहिँ यसरी बनाएको छु। 90 र सोभन्दा माथि आउने ए प्लस, बढीलाई 80-90 मात्र हो, बढीलाई 80-90 मात्र। 70देखि 80 भन्दा कम बी प्लस, 70देखि 80 भन्दा कम बी प्लस, बढीलाई 60-70 बी मात्र हो, बढीलाई 60-70 बी मात्र। 50देखि 60 भन्दा कम सी प्लस, 50देखि 60 भन्दा कम सी प्लस, बढीलाई 40-50 सी मात्र हो, बढीलाई 40-50 सी मात्र। 30देखि 40 भन्दा कम डी प्लस, 30देखि 40 भन्दा कम डी प्लस, बढीलाई 20-30 डी मात्र हो, बढीलाई 20-30 डी मात्र। अन्तिममा रहेको थियो जुन डी पछि ई ग्रेड 0देखि 20सम्म। अनि त्यस्तै गरेर मैले शिक्षा ऐनमा भएका समितिहरूलाई एउटा गजल बनाएको थिएँ। ग्रामीण विकास कोष समिति पढ्दाखेरि शिक्षा ऐनमा, ग्रामीण विकास कोष समिति पढ्दाखेरि शिक्षा ऐनमा अध्यक्ष चाहिँ यसको अरे मन्त्रालयको सचिव हो, अध्यक्ष चाहिँ यसको अरे मन्त्रालयको सचिव हो। व्यावसायिक शिक्षा तालिम अभिवृद्धि परियोजना, व्यावसायिक शिक्षा तालिम अभिवृद्धि परियोजना अध्यक्ष हुन्छ शिक्षा मन्त्री समन्वयन समितिको, अध्यक्ष हुन्छ शिक्षा मन्त्री समन्वयन समितिको। स्नातकोत्तर गरेको 12 वर्ष अनुभव पनि, स्नातकोत्तर गरेको 12 वर्ष अनुभव पनि सरकारले नियुक्ति गर्छ त्यसलाई राष्ट्रिय परीक्षा बोर्डको अध्यक्ष भनी, सरकारले नियुक्ति गर्छ त्यसलाई राष्ट्रिय परीक्षा बोर्डको अध्यक्ष हो भनी। गाउँ शिक्षा नगर शिक्षा समितिको पालो आयो, गाउँ शिक्षा नगर शिक्षा समितिको पालो आयो, जुन बन्छ अध्यक्ष यसको गापा वा नगरपालिकाको अध्यक्ष नै हो, जुन बन्छ अध्यक्ष यसको गापा वा नगरपालिकाको अध्यक्ष नै। हजुरहरूले योभन्दा अगाडिका भिडियोहरू, धेरै भिडियोहरू हेर्नुभयो होला मेरो। मैले जुम क्लासमा यस्ता तमाम ट्रिक्सहरू बनाउने सोच गरेको छु। तपाईँहरूले सोध्दै हुनुहुन्थ्यो कसरी सर म पे गर्छु, म तपाईँको जुम क्लासमा आउँदैछु। जुमको आइडी म दिनेछु, तपाईँले मसँग कन्ट्याक्ट गर्नु पर्दैन। यो भिडियोको अन्तिमपट्टि कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला, सर I interested. त्यसपछि म तपाईँहरूलाई आफै कल गर्नेछु र के गर्नुपर्छ तपाईँको नम्बर पनि राखिदिनु होला। अवश्य यो लाइन जाने आउने गरिरहेको छ, त्यसैले घरिघरि यस्तो भएको छ, त्यसलाई अन्यथा नलिनु होला। यो ठुलो कुरो होइन, हाम्रो कन्टेन्ट ठुलो कुरो हो। त्यसैले म यो भिडियोमा यही भन्न चाहन्छु र तपाईँहरूलाई जुमसँग इन्ट्रेस्ट छ भने अवश्य आउनु होला। सबैजनालाई सल्युट गर्न चाहन्छु, साथ र सहयोगको लागि धेरै आभारी छु। यस्तै गरेर साथ र सहयोग दिइरहनु होला र आगामी भिडियो कस्तो भिडियो चाहनुहुन्छ, अब आगामी दिनमा जुम क्लास तत्काल कसरी भोलिबाटै सुरुवात गर्ने मेरो सोच छ। भोलि लाइभ क्लास भइहाल्छ, अब त्यसमा पनि छलफल होला। र अहिलेलाई यो भिडियोबाट म बिदा हुन्छु र जाने बेलामा सबैजनालाई यो भिडियो लाइक गर्न, सेयर गर्न अनि च्यानलमा नयाँ आउनुभएको छ, टप टिप्स मोटिभेसन र टप शैक्षिक न्युज लिन चाहनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला। छेउमा रहेको बेल आइकनलाई प्रेस गर्नुहोला, अल नोटिफिकेसनमा क्लिक गर्नुभयो भने मात्र नयाँ भिडियो तपाईँले पाउनुहुनेछ भन्दै यो भिडियोबाट बिदा हुन्छु। र जाने बेलामा सबैजनासँग सानो रिक्वेस्ट, BRP life मेरो सेकेन्ड च्यानल लाइफस्टाइल ब्लगिङ मेरो हेर्नको लागि तपाईँहरूले त्यसलाई पनि भिजिट गर्नुहोला, मन पर्यो भने सब्सक्राइब गर्नुहोला। अहिलेलाई यो भिडियोबाट बिदा हुन्छु। जाने बेलामा सबैजनाको दिन सुख रहोस्, शुभ रहोस्। जय नयाँ भिजन।